समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
प्रिय दर्शकवृन्द नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। 20 अगस्त 1992 सालमा नेपाली भाषाले देशमा मान्यता पाएको हो। कठोर आन्दोलनको फलस्वरूप देशको संविधानको आठौँ अनुसूचीमा अन्तर्भुक्ति भए तापनि हालसम्म देशमा नेपाली भाषाले सठिक रूपमा मान्यता पाएको भने देखिँदैन। भनौँ, नेपाली भाषाले मान्यता पाएर पनि आजसम्म भने जस्तो दर्जा नपाइरहेको गुनासो बारम्बार अघि आइरहेको छ। विशेष गरेर पश्चिम बङ्गालको विभिन्न सरकारी कार्यालयहरूमा आज पर्यन्त नेपाली भाषाले सठिक रूपमा स्थान नपाएको कारण विभिन्न तब्काहरूमा विवाद भने चुलिँदै आइरहेको हो। सरकारी कार्यालयहरूको विभिन्न कागजपत्र, आवेदनपत्र तथा विज्ञापन सूचीहरूमा हालसम्म नेपाली भाषाको व्यावहारिक रूपमा प्रयोग नभइरहेको देखिन्छ। नेपाली भाषालाई लिएर यस्तै जटिल समस्या पश्चिम बङ्गाल सरकारको वन विभाग पक्षबाट अघि आएको छ। वन विभाग पश्चिम बङ्गाल सरकारको पक्षबाट गत 22 जुलाईका दिन वन सहायक पदको निम्ति निस्केको विज्ञापन अनुसार वन विभाग अन्तर्गत कालेबुङ अनि दार्जिलिङ डिभिजन लगायत राज्यभरि कुल 2000 अस्थायी पदको नियुक्ति हुने भएको छ। त्यस नियुक्तिको निम्ति मागिएको शैक्षिक योग्यतामा बङ्गाली भाषा बोल्नेलाई 30 अङ्क, लेख्नेलाई 30 अङ्क अर्थात् कुल 60 अङ्क छ। यसका साथै अङ्ग्रेजी अनि हिन्दी भाषा बोल्नेलाई पनि 10 अङ्क अनि अन्य विषय मिलाएर कुल 100 अङ्क बताइएको छ। अचम्मको कुरा के हो भने यस सूचीमा नेपाली भाषाको कुनै उल्लेख नै छैन। यसरी उक्त जटिल समस्या पहाडवासी अघि आएपछि यही मुद्दालाई लिएर आज जिटिए चेयरम्यान अनित थापाले वन विभाग मन्त्रीलाई पत्राचार गरेर जिटिए क्षेत्र अनि गोर्खा बाहुल्य तराई अनि डुवर्स क्षेत्रका नेपाली भाषी प्रतियोगीहरूलाई पनि यो मापदण्डदेखि छुट दिया जाओस् भनेर निवेदन गरेका छन्। साथै सांसद राजु बिष्ट अनि दार्जिलिङ विधायक निरज जिम्बाले पनि वनमन्त्रीलाई पत्राचार गरी उक्त नियुक्तिको निम्ति नेपाली भाषालाई पनि स्थान दिनुपर्ने माग गरिएको छ। अब आजका समाचारहरू। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनेन्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा gold loan.
Webel Computer Training Centre, Doctor Malik Nursing Home नजिक, 10 माइल, कालेबुङ।
रोशनी इलेक्ट्रिकल्स अनि hardware, RC Mintri Road, Kalimpong. Balaji Electricals, Rishi Road, Kalimpong. Caliber Opticals, computerized digital eye testing center, Kalimpong. Saurya's Telecom, mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
GTA क्षेत्रमा पुनः एक हप्ताको निम्ति बढाइयो लकडाउन। पेदोङ क्षेत्रबाट 46 परिवार गोजमुमो विमल गुट त्यागी तृणमूल काङ्ग्रेसमा सामेल। अनि मिरिकमा तराईवासीद्वारा अलग खण्डको माग। जिटिए क्षेत्रमा पुनः लकडाउन बढाइएको छ। भोलि आइतबार 2 अगस्तदेखि 8 अगस्तसम्म जिटिए क्षेत्रमा पुनः एक हप्ताको निम्ति लकडाउन हुने जिटिए अध्यक्ष अनित थापाले घोषणा गरेका छन्।
म आज यही लकडाउनको इस्यु लिएर अघि आइरहेको छु। अब हामीले यो लकडाउन अनाउन्स गरेको, जुन 7 दिनको लकडाउन अनाउन्स गरेको आज 7 दिन कम्प्लिट हुँदैछ र भोलिदेखिको के गर्ने विषयमा भन्ने एउटा हाम्रो बिहान DM, district magistrate, principal secretary, म स्वयं तिनजना मिटिङ बस्यौँ। र अहिले अझै पनि हाम्रो जिटिए क्षेत्रमा कोरोना भाइरस इस्युको ग्रोथ अझै बेसी भएर जाँदैछ। दिनदिनै यो कोरोना भाइरस अझै फैलिँदै जाँदैछ। खरसाङ क्षेत्रमा, दार्जिलिङ क्षेत्रमा, कालिम्पोङ क्षेत्रमा दिनदिनै बढ्दै गइरहेको हामीले महसुस गरिरहेको छौँ अनि हाम्रो रिपोर्ट पनि छ। र अझै पनि हामीले यसलाई जसरी आजसम्म हामी सबै मिलेर एकजुट भएर हामीले यो लकडाउनलाई पालन गरिरहेका छौँ। हिजो मात्र सोनादा मुनि पचाङ भ्याली स्थितबाट कोरोना भाइरसको महामारीमा कोभिडको जुन रोगले एकजना वृद्ध महानुभावको मृत्यु भएको छ र अहिले डेथ रेसियो बिस्तारो बिस्तारो बढेको हामीलाई आभास हुँदैछ। र यसैले म सबैलाई रिक्वेस्ट गर्छु, यस भाइरसबाट मुक्ति पाउनु हो भने हामी अझै एउटा सशक्त भएर यो भाइरससँग लड्नुपर्छ। सबै हाम्रो हेल्थ वर्करहरूले, हाम्रो एनजिओहरूले, सबै पार्टीका लिडरहरूले एक भएर हामी लडिरहेको छु र अगाडि दिनमा अझ लड्नु छ। यसैले हामी यो लकडाउन अझै 7 दिनको लागि हामीले बढाउने निर्णय लिएको छौँ र यसको नोटिफिकेसन आजै फेरि निस्किन्छ। र यसैले अब यो लकडाउनलाई फेरि हामी सबै एकसाथ एक आवाज भएर हामीलाई पहाडलाई बचाउनु छ। कालिम्पोङ बजार जुन मिरिक बजार, खरसाङ बजार, तिन्दारे बजार, सुके बजार, बिजनबारी बजारमा योपालि हामी सुनादा बजार पनि भोलिदेखि लकडाउनमा इन्क्लुड गरेको छौँ। सिमनी देउराली पनि हामीले कन्टेन्मेन्ट जोनमा घोषणा गरेर अगुवाई नै त्यो जग्गालाई हामीले एउटा बन्दको रूपमा राखेको छौँ। त्यसरी नै आगामी दिनमा जुन जुन बजारहरू, सानो सानो बजारहरूमा यो कोरोना भाइरसको इफेक्ट हुन्छ, त्यसरी नै हामी लकडाउन जान्छौँ। र यस लकडाउनमा हो धेरै प्राय धेरै कष्ट भोग्नु परिरहेछ, कतिवटा चिजहरूले प्रब्लम फेस भइरहेको छ र पनि हामी यसमा लकडाउन गर्न बाध्यता छौँ। र यस चिजलाई सबै मिली पालन गरेर पहाडलाई यस भाइरसबाट मुक्त बनाउने सबैलाई म आह्वान गर्दछु। धन्यवाद।
40 नम्बर समष्टि अन्तर्गत माइरुङ बस्ती अनि पेदोङबाट 46 परिवार आज गोर्खा जनमुक्ति मोर्चा विमल गुट त्यागेर तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। टिएमसी जिल्ला संयोजक सुमन गुरुङको बाहुलीबाट उनीहरूलाई दलको झण्डा प्रदान गरिएको छ। उक्त कार्यक्रममा छेवाङ भोटिया, तोपगे भोटिया, सुमित छेत्री, नीति राई अनि सुरज बागदास आदिको विशेष उपस्थिति रहेको थियो। भावनाको राजनीति मात्र गरे आउँदो पिँढी पनि बर्बाद भएर जाने टिएमसी जिल्ला संयोजक सुमन गुरुङले बताएका छन्।
तर हाम्रो वास्तविक जीवनमा हामीलाई चाहिने, हाम्रो घरमा दुःख हुन्छ, कोही बिमार हुन्छ, उहाँलाई चाहिने एउटा हेल्थ सेन्टर होइन, उहाँलाई चाहिने कुनै एउटा उपचार है, हाम्रो नानीहरू पढ्दैछ, उसले राम्रो पढेर उसलाई के भन्छ आउँदो दिनमा कलेजहरू कसरी लगाउने, यो कतिवटा तपाईँको सानो सानो कुरोहरू छ जुन चाहिँ हामी वास्तविक जीवनमा रेगुलरली हामीले झेल्नुपर्छ। र यो सबै कुरोको चाहिँ नै जीवन हो क्या। र हामी आजको दिनमासम्म हामी भावनामा थियौँ, भावना आज पनि छ। गोर्खाल्यान्डको माया यहाँ सायद मलाई लाग्छ यहाँ मञ्चमा बसेको सबैलाई पनि छ, कसलाई कोही पनि विरोधी चाहिँ होइन। र हामी टिएमसीमा गोर्खाल्यान्ड विरोध गर्नु पनि आएको होइन। हामी टिएमसीमा हाम्रै मान्छेलाई, हाम्रै जनता र हाम्रो क्षेत्रको लागि नै हामी आएको हौँ। किनभने हेर्नुहोस् है, एउटा कुरो हामीले 15-20 वर्ष 86देखि आजसम्म हामीले आन्दोलन गऱ्यौँ। आन्दोलन गर्दाखेरि हामीले कति पाएको छौँ र कति गुमाएको छौँ यो कुरो तपाईँहरूले देख्नु भएको छ। र आउँदो जुन चाहिँ 21 छ, अब 21मा एउटा ठुलो चुनाव हुनु आँटेको छ। हेर्नुहोस् है, अब यो पालि हामीले त्यो मूर्खता गऱ्यो भने हाम्रो आउँदो जेनेरेसनको भविष्य पनि बर्बाद भएर जान्छ।
मिरिक महकुमा भए पहिलेदेखि नै तराई क्षेत्रलाई लिएर अलग्गै खण्ड विकास क्षेत्र हुनुपर्छ भन्ने माग स्थानीय नागरिकहरूले गर्दै आइरहे तापनि यसपटक भने अलग ब्लक माग समिति नै बनाएर तराईवासीले अभियान सुरु गरेका छन्। अनुमानित 20 देखि 30 हजार बीच जनसङ्ख्या भएको मिरिक महकुमाको तराई क्षेत्रको पञ्चायत क्षेत्रको विकास अनि विभिन्न योजनाहरूको कार्यान्वयन केवल एउटै चेङ्गा पानीघट्टा ग्राम पञ्चायतले नै आजसम्म गर्दै आइरहेको छ। यति मात्र होइन, तराईको निरपानी, पन्थाबारी, जबडा, चेङ्गा बस्ती, लोहागढ, कटहरे, रङ्गमोहन बस्ती जस्ता गाउँका नागरिकहरू कुनै एउटा कामले मिरिक खण्ड जानु परे कम्तीमा 500 रुपियाँ खर्च हुने तथा एकै दिनमा काम समेत नहुने गरेको घटना आजसम्म यथावत रहेको कारणले गर्दा नै आम जनताले तराईमा अलग्गै ब्लक हुनुपर्छ भन्ने माग तीव्र रूपमा सुरु गरेको जानकारी ब्लक माग समितिका अध्यक्ष चन्दन शर्माले दिएका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट।
अफिस सेटअप गर्नुको लागि चाहिँ हाम्रो यहाँको मान्छेको जुन समस्यालाई चाहिँ मध्यनजर राखेर नै हामीले यो एउटा कदम उठाएका हौँ र सबै यो क्षेत्रको हामीले कुनै पार्टीलाई नहेरेर हामीले समाजलाई हेरेर काम गरेका छौँ। यो पार्टीगत होइन, एउटा सोसियल संस्था बनाएर हामीले ब्लक डेभलपमेन्ट कमिटी बनाएका छौँ। यो कमिटीको अन्तर्गत हामीले चाहिँ एउटा यो हाम्रो ब्लक यो तराई क्षेत्रमा चाहिँ कहीँ पनि होस्, पानीघट्टा, च्याङ्गा, निरपानिया, खोप्रेल, कुटुङ कहीँ पनि होस्, तर गभर्मेन्टको यो टेक्निकल कुरोहरू गभर्मेन्टको हो, तर यो क्षेत्रमा चाहिँ एउटा ब्लक आओस् भनेर चाहिँ हामीले एउटा जुन अभियान चलाएका छौँ, यसमा हामीले हर गाउँमा गएर मान्छेलाई एउटा अवेरनेस गराउँदैछौँ कि यो क्षेत्रमा हामीले ब्लक डिमान्डको लागि एउटा अभियान चलाएको छौँ। तपाईँहरूको सबैजनाको साथ चाहिन्छ, तपाईँहरूको एउटा हस्ताक्षर चाहिन्छ। हामीले जुन एउटा मास डेपुटेसनको लागि एउटा कागजपत्रहरू तयारी गरेको छौँ, यसमा तपाईँहरूको एउटा सही चाहिन्छ। मास सही भएर चाहिँ हामी गभर्मेन्टलाई चाहिँ प्रेसराइज दिउँ भनेर चाहिँ हामीले सबैलाई चाहिँ एउटा आग्रह गरेको छौँ र उहाँहरू तयारी पनि हुनुहुन्छ, उहाँहरू खुसी पनि हुनुहुन्छ। यो क्षेत्रमा ब्लक आयो भने उनीहरूको धेरै समस्याहरू समाधान हुने भएर जाने हामीले देखेको छौँ र हाम्रो अभियान अहिले जारी नै छ। गर्ने कार्यक्रम छ। धरना गर्ने कार्यक्रमलाई चाहिँ हामीले के गरेको छौँ भने कतिवटा लकडाउनलाई हेरेर, कोभिड-19को स्थितिलाई परिस्थितिलाई हेरेर गभर्मेन्टको जति एउटा निर्देशनहरू छ, नियम कानुनहरू छ अहिले वर्तमान समयमा, त्यसलाई मध्यनजर राखेर काम गर्नु परेकोले हामीले खुल्ला रूपमा एउटा मास डेपुटेसन, मास एउटा धरना प्रदर्शन गर्न सकिरहेको छैनौँ। यसमा चाहिँ अब र पनि हामीले इन्डोर मिटिङहरू गरेर एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर यो रोगहरूलाई चाहिँ एउटा एकाअर्कामा प्रसारित नहोस् भन्ने हिसाब किताबले नै हामीले एउटा मिटिङ गरेर अवेरनेस कामहरू गरिरहेका छौँ।
नगरपालिकाद्वारा कालेबुङ पोलिटेक्निक कलेजमा क्वारेन्टाइनको निम्ति बनाइएको आपतकालीन अस्थायी आश्रयमा रहेका 5 जना मानिसहरूलाई उनीहरूको कोरोना रिपोर्ट नेगेटिभ आएपछि घर पठाइएको छ। यसका साथै उक्त अस्थायी आश्रय पनि आजबाट बन्द गरिएको छ। कालेबुङ नगरपालिकाद्वारा कालेबुङ पोलिटेक्निक कलेजमा क्वारेन्टाइनको निम्ति बनाइएको अस्थायी आश्रयमा रहेका 5 जना मानिसहरूलाई उनीहरूको कोरोना रिपोर्ट नेगेटिभ आएपछि आज घर पठाइएको छ। यसका साथै उक्त अस्थायी आश्रय पनि आजदेखि बन्द गरिएको छ। कोरोनाको कारण लकडाउन भएदेखि विभिन्न क्षेत्रबाट घर फर्केर आउने मानिसहरूको निम्ति आफ्नो घरमा सुविधाजनक क्वारेन्टाइन व्यवस्था नहुँदा कालेबुङ जिल्ला प्रशासन अनि जिटिएको सहयोगमा नगरपालिका विभागले पोलिटेक्निक कलेज भवनमा क्वारेन्टाइनको व्यवस्था गरिएको थियो, जहाँ आजसम्म विभिन्न क्षेत्रबाट आएका 78 जना मानिसहरूले आफ्नो क्वारेन्टाइन समय बिताएर घर फर्किसकेका छन्। रहेका 5 जनाको पनि आज रिपोर्ट नेगेटिभ आएपछि आज उनीहरूलाई स्वास्थ्य प्रमाणपत्रको साथमा घर पठाइएको छ।
र सधैँ झैँ है हामीले तपाईँहरूलाई तिनवटा प्रमाणपत्र दिन्छौँ है।
कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, डाक्टर एसटी जिम्बा साथै वार्ड पार्षदहरूको बाहुलीबाट 5 जना मानिसहरूलाई स्वास्थ्य प्रमाणपत्र प्रदान गरी बिदा गरिएको छ।
तिनवटामा एउटा हो नेगेटिभ भएको है, र एउटा तपाईँहरू 14 दिन क्वारेन्टिन बस्नुभएको म्युनिसिपालिटीको, र एउटा तपाईँहरू फिजिकली फिट हुनुहुन्छ भनेर हाम्रो म्युनिसिपालिटीको नोडल अफिसर डक्टर जिम्बाको साइन भएको हुन्छ है। त्यो सर्टिफिकेट दिएको हुन्छौँ र त्यो सर्टिफिकेट दिनुको निम्ति कुन्जाङ भोटियालाई अगाडि यहाँ सरको।
यहाँ बसेको है, प्रुफ नेगेटिभ। र लास्ट वान चाहिँ फुल्ली यो छ। ल, thank you. Okay.
अब जुन आज यहाँनिर क्वारेन्टाइन सेन्टरबाट पाँचजनालाई रिलिज गरियो, आज अन्तिम दिन पोलिटेक्निक कलेजको जुन चाहिँ क्वारेन्टाइन सेन्टर आज अन्तिम दिन आजदेखि स्थगित गरिएको छ।
यसका साथै नगर पार्षदहरूको पक्षबाट उक्त कार्यको निम्ति अध्यक्ष रवि प्रधानलाई सम्मान स्वरूप आभार प्रकट गरिएको छ।
र विशेष अब अघि चेयरम्यान साहबले भनिहाल्नुभयो, यसमा सहायता पुर्याउनु हुने जति पनि कर्मचारीदेखि लिएर हेल्थ वर्करदेखि लिएर काउन्सिलरहरूदेखि लिएर जति पनि जो जो पनि यसमा सम्बन्धित सहायता पुर्याउने व्यक्तिहरू सबैलाई उहाँले धन्यवाद दिनुभयो। तर हामी काउन्सिलरको तर्फबाट एउटा म काउन्सिलरको तर्फबाट के भन्न चाहन्छु भने, जुन एउटा की पर्सन जसको एउटा सोच विचार आज यो सम्भव भयो है, तपाईँको 55 दिनसम्म यो क्वारेन्टाइन सेन्टर चल्यो, धन्यवाद दिँदै हामी आज उहाँलाई खदरपनद्वारा हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। विशेष भाइस चेयरम्यान लगायत सम्पूर्ण काउन्सिलरको तर्फबाट हामी उहाँलाई मुरी मुरी धन्यवाद दिन्छौँ।
अब उपरान्त उक्त अस्थायी आश्रय बन्द गरिने साथै पछि फेरि कोही यसरी नै अन्य क्षेत्रबाट कालेबुङ आउने मानिसहरूको निम्ति नगरपालिका विभागले पुनः काम गर्ने भएको चेयरम्यान रवि प्रधानले बताउँदै उक्त कार्यको निम्ति उनले जीटीए अनि जिल्ला प्रशासन, नगरपालिका बोर्ड सदस्यहरू साथै सम्बन्धित सम्पूर्ण मानिसहरूलाई आभार प्रकट गरेका छन्।
र विशेष गरी जुन प्रकारले हामीले यो कोरोना भाइरसको चपेटमा आएपछि जुन प्रकारको एउटा असुविधा झेल्न परेको एउटा समय थियो र त्यसताक जुन प्रकारले जति पनि हाम्रो देश विदेशबाट आफ्नो जग्गाबाट या त आफ्नै गाउँ घर छिमेकीमा पनि एउटा त्रासको एउटा जुन चाहिँ एउटा सिचुएसन क्रिएट भएको थियो, त्यसले गर्दाखेरि फर्केर आउँदाखेरि उहाँहरूलाई एउटा बस्नुमा असुविधा भइरहेको थियो है। र जो जति पनि बाहिरबाट घरमा फर्केर आए उहाँहरूको निम्ति पनि अब बस्ने व्यवस्था थिएन। गाउँमा कतिवटा कुराले गर्दा उनीहरूलाई अप्ठ्यारो परेको थियो है, किनभने सम्पूर्णले नै यो कुरामा एउटा सेफ्टी एन्ड सेक्युरिटी भन्ने कुरालाई चाहिँ एकदम मध्यनजर राखेको कारणले गर्दाखेरि सबै नै एउटा त्राही त्राही भएको बेलामा जुन प्रकारले हाम्रो दाजुभाइ दिदीबहिनीहरू जति पनि बाहिरबाट आउनुभएका थिए र उहाँहरूलाई एउटा बस्ने चाँजोको निम्ति चाहिँ कहीँ कतै जग्गा नहुँदाखेरि हामीले हुन त यो गभर्मेन्टको पक्षबाट जुन प्रकारले डिस्ट्रिक्ट मेजिस्ट्रेट अफिसबाट र जिटिएको पहलमा धेरैवटा जग्गामा क्वारेन्टाइन सेन्टरहरू बनाएको थिए, जसले गर्दाखेरि एउटा दिशामा पनि बनाएको थियो भने मारवार प्यालेसमा पनि बनाएको थियो र त्यसरी नै गाउँघरमा पनि समाजहरूमा पनि कतिवटा यसरी क्वारेन्टाइन सेन्टरहरू बनाएको थियो भनेदेखि नगरपालिकाले पनि एउटा आफ्नो जिम्मेवारी सम्झेर चाहिँ नगरपालिका क्षेत्रको जति पनि दाजुभाइ दिदीबहिनीहरू यसरी आपतमा परेको हुन्छ उनीहरूको निम्ति एउटा हामीले अस्थायी आपतकालीन आश्रय भनेर एउटा नामाकरण गरेर जुन चाहिँ पोलिटेक्निक कलेजमा हाम्रो आदरणीय दाजु अनि थापाज्यूको जिटिए चेयरम्यान अनि थापाज्यूको जुन चाहिँ एउटा पहलमा उहाँले जुन प्रकारको हामीलाई एउटा कन्सेप्ट क्रिएट गरेर जुन प्रकारले यसरी बनाउँ भन्ने एउटा हामीलाई सल्लाह दिनुभएको थियो, त्यो बमोजिम जुन प्रकारले यहाँनिर हामीलाई उहाँले एउटा मनोबल बढाइदिएपछि चाहिँ हामीले यहाँनिर आएर चाहिँ एउटा पोलिटेक्निक कलेजमा हामीले यहाँको प्रिन्सिपलसँग जोगाजोग गरेँ र यहाँनिर उहाँले एकै शब्दमा प्रिन्सिपल हाम्रो पोलिटेक्निकका प्रिन्सिपल महोदयले पनि जुन प्रकारले हामीलाई एकै वचनमा यो उपलब्धि गराइदिनु भएको थियो र यसमा हामीले जिटिए पक्षबाट अनि थापाज्यूले हामीलाई जुन प्रकारको एउटा सहायता दिए तापनि यसमा गएर भातमा हेर्दाखेरि जुन प्रकारले हाम्रो पोलिटेक्निकलको सेन्टरमा जानु डराउँथ्यो, तर उहाँहरू मेरो अफिसियल स्टाफहरू एकै शब्दमा उहाँहरू आएर यहाँ ड्युटी चार्ट बनाएर उहाँहरूले ड्युटी दिनु भएको थियो। त्यसरी नै हेल्थ डिपार्टमेन्टको हाम्रो डाक्टर जिम्बा सर, जसको एउटा ठुलो अहम भूमिका छ, उहाँको अगुवाईमा जुन प्रकारले यहाँनिर हेल्थ वर्करहरूलाई राखेर हाम्रो यहाँनिर जुन चाहिँ ड्युटी उहाँहरूको डेली रुटिनमा उहाँहरूले चेक गर्ने, उहाँको फिभर के कसो छ, स्वास्थ्य जाँच गर्ने उहाँहरूले गरिरहनु भएको थियो। साथमा त्यहाँबाट हेऱ्यो भनेदेखि हामीले यसलाई साफसफाइको नजरमा हेऱ्यो भनेदेखि एसआई रूपेन्द्र थापा अनि पप्पु बसोरको अगुवाईमा सेनिटाइजिङ ग्रुपले आएर यहाँ डेली सेनिटाइज गर्ने, यहाँनिर साफसफाइ गर्ने कामहरू गरेको छ है। र यसले गर्दाखेरि यहाँनिर सम्पूर्णको नै सहभागिता छ। हेर्नुहोस्, आज खाना पुऱ्याउनु मात्र पनि हाम्रो अफिसको जुन चाहिँ कर्मचारी भीम दियाली हुनुहुन्छ, उहाँले डेली खाना ल्याउनु पुऱ्याउनु सम्पूर्ण काम गरेको छ है। र यसमा हरेक एकजना व्यक्तिको अब मैले नाम यहाँ भन्नु सक्दिनँ र त्यसले गर्दाखेरि जो जसले पनि यो हाम्रो जुन चाहिँ आपतकालीन यो जुन चाहिँ टेम्पोररी आश्रयमा जुन प्रकारले अस्थायी आश्रयमा जुन प्रकारले हामीले 55 दिनसम्म यहाँ सेवा दिनु सक्यौँ, यो हामीलाई जुन प्रकारले हामीले यसमा सक्सेस हुन पाएको छौँ भन्दाखेरि यो सम्पूर्ण एक एकजनाको सहायताले गर्दा र उहाँहरू डेडिकेटेड भएर यसरी खटिदिएकोले गर्दाखेरि आज यो सम्भव भएको छ। र भगवान्सँग हामी एउटा प्रार्थना पनि गरिरहेको थियौँ दिन प्रतिदिन, किनभनेदेखि कुनै पनि सेन्टरमा पोजिटिभ केस भयो भनेदेखि अरूलाई पनि ह्याम्पर हुने, गाउँ लेभललाई पनि अलिकति असुविधा हुने, हामीलाई यसो मनमा एउटा डर पैदा भइरहेको थियो। तर पनि जतिलाई पनि हामीले यहाँ जतिजनाले पनि सेवा पाए र जसको निम्ति हामीले सेवा गऱ्यौँ उहाँहरूलाई बाकायदा हामीले स्वाब टेस्ट गराएको थियौँ र सम्पूर्णको नै यहाँ नेगेटिभ आएकोले गर्दाखेरि उहाँहरूलाई हामीले खुसी साथ उहाँहरूलाई घर घरमा पठाउने जुन चाहिँ प्रबन्ध गरेको थियौँ, उहाँलाई घर पठायौँ है। गाउँघरमा पनि उहाँहरू यहाँबाट गएपछि खुसी भएर गएको छन्, किनभने हामीले 3-3वटा सर्टिफिकेट उहाँहरूलाई प्रदान गरेको छौँ। र यसमा जुन प्रकारले अब 55 दिनमा हामीले कतिजनालाई गऱ्यौँ भन्दाखेरि हाम्रो टार्गेट 100 भन्दा बेसी मान्छेलाई हामीले यहाँ सेवा पुऱ्याउने गरेको थियौँ, तर हामीले 78जनालाई जुन प्रकारले हामीले हेर्दाखेरि 7 तारिक जुनदेखि जुन चाहिँ मेला ग्राउन्डमा पनि हामीले टेम्पोररी यसरी राखेको थियौँ, त्यही नभएर हामीले पे क्वारेन्टाइनमा पनि कतिजनालाई पैसा नहुँदाखेरि उहाँलाई हामीले सहायता पुऱ्याएको थियौँ। र 7 जुनदेखि जुन प्रकारले हामीले यसमा पहल गऱ्यौँ, आजसम्म 78जनालाई हामीले सेवा पुऱ्याउन सकेको छौँ। र अहिलेको लागि चाहिँ आजदेखि चाहिँ यस जग्गामा हामीले यसलाई ठप्प राखेको छौँ र यसलाई आजदेखि बन्द गरेको छौँ। तर आउने दाजुभाइ दिदीबहिनीहरू त लगातार आइ नै रहेको छ र उनीहरूको निम्ति पनि यदि पछिबाट फेरि हामीले के गर्नुपर्छ भने त्यसको निम्ति वाद विमर्श गरेर सल्लाह मसौरा गरेर हामीले यसको निम्ति हामी पहल गर्छौँ। तर अहिले जुन प्रकारले हामीले 55 दिनसम्म 78 जनालाई जुन प्रकारले हामीले सेवा पुर्यायो, सम्पूर्ण एक एकजनाको यहाँनिर आफ्नो आफ्नो तहबाट यहाँनिर सहयोग भएकोले गर्दा र उनीहरूले डेडिकेट आजदेखि चाहिँ यस जग्गामा हामीले यसलाई ठप्प राखेको छौँ र यसलाई आजदेखि बन्द गरेको छौँ। तर आउने दाजुभाइ दिदीबहिनीहरू त लगातार आइ नै रहेको छ र उनीहरूको निम्ति पनि यदि पछिबाट फेरि हामीले के गर्नुपर्छ भने त्यसको निम्ति वाद विमर्श गरेर सल्लाह मसौरा गरेर हामीले यसको निम्ति हामी पहल गर्छौँ। तर अहिले जुन प्रकारले हामीले 55 दिनसम्म 78 जनालाई जुन प्रकारले हामीले सेवा पुर्यायो, सम्पूर्ण एक एकजनाको यहाँनिर आफ्नो आफ्नो तहबाट यहाँनिर सहयोग भएकोले गर्दा र उनीहरूले डेडिकेट भएर यहाँनिर खटिएकोले गर्दा नै यो सम्भव भएको छ। र मेरो राति बत्ती गएको बेलामा ट्रान्सफर्मर बिग्रेको बेलामा पनि राति बत्ती बनाउनु आउने मेरो विकास भाइ, जसलाई जिगा पनि भन्छौँ हामी है, लल्लु पनि भन्छौँ, राति 10 बजी पनि आएर यहाँ बत्तीहरू बनाइदिएर जतिजना बसेको छ उनीहरूलाई सुविधा पुर्याउनुको निम्ति काम गरे। पोलिटेक्निकल कलेजको जुन चाहिँ सिक्युरिटी गार्डहरू छन्, यो भाइहरू जसले पनि यहाँनिर पानीदेखि लिएर सम्पूर्ण कुराको निम्ति उहाँहरूले याद गरिदिनु भएको छ र एकै समग्रलाई एकै कुरामा समेटेर सम्पूर्णलाई नै म जतिलाई पनि मैले अहिले भन्नु सकेँ सम्पूर्णलाई नै त्यहाँ छुटेको पनि होला र तैपनि सम्पूर्णलाई नै म यहाँबाट नगरपालिकाको तर्फबाट, नगरपालिका बोर्डको तर्फबाट, सम्पूर्ण मेरो भाइस चेयरम्यान काउन्सिलर्सको तर्फबाट चाहिँ सम्पूर्णलाई नै जसले पनि यहाँ सहभागिता जनाएर यो सक्सेस गराइदिए, यसको निम्ति म धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you.
Corona virus महामारीको कारण भारत अनि नेपालको सीमावर्ती नाका पशुपति फाटक क्षेत्रमा पनि जनजीवन पूर्ण रूपले प्रभावित बनेको छ। सिमानाबाट आउजाउ गर्ने जो कसैको निमित्त दुवै देशका पुलिस प्रशासनले कठोर निगरानी राखेको छ। भारतीय भूमिमा लकडाउन घोषणापछि बजारबाट पूर्ण रूपले बन्द छन् भने नेपालतर्फका बजार भने सामान्य रूपमा खोलिएको जानकारी प्राप्त भएको छ। सुनसान अवस्थामा दिन बिताइरहेको पशुपति फाटक नाकाका नागरिकहरूले आफ्नो सुरक्षाको निम्ति बाहिरबाट आउने अपरिचित व्यक्तिहरूलाई प्रवेशमा निषेध गरेका छन् भने सिमाना क्षेत्रमा पश्चिम बङ्गाल राज्य पुलिस सशस्त्र सीमा बलका जवानहरूले कठोरता साथ सुरक्षा प्रदान गर्दै आइरहेका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। जिटिए क्षेत्रमा पुनः एक हप्ताको निम्ति बढाइयो लकडाउन। पेदोङ क्षेत्रबाट 46 परिवार गोजमुमो विमल गुट त्यागी तृणमूल काङ्ग्रेसमा सामेल। अनि मिरिकमा तराईवासीद्वारा अलग खण्डको माग। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेसलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँहरूले पाउनुहुनेछ। सधैँ सम्झनुहोस्, Medcare Skin Clinic, 9th Mile, Trimurti Complex, below Dream Theatre, Kalimpong. यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेसलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759।
We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् Meat and Eat Family Restaurant. यहाँ डाइनिङ, डोरस्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ।
यहाँ chicken items, fried chicken, grilled chicken, grilled spicy drumsticks, chicken bucket, flaming wings, cheesy fries, pizza, sandwich, बर्गरको different varieties अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् Meat and Eat, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. Contact number 9748978277 अनि 6295999101.
Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as moot court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait. Apply now and get a rocket start in your career.
Manappuram Finance Limited अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईँको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईँले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईँहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम finance limited, beside Bandhan bank, Thanadara, Kalebung. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
Webel Computer Training Centre, पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू Diploma in Software Application, Diploma in Financial Accounting, Certificate in Tally, Advance Basic, C++, HTML, Java लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। Webel Computer Training Centre, Doctor Mullick Nursing Home नजिक, 10 माइल, कालेबुङ। आइएलएनएफएस चित्रभानु कालिम्पोङ अनि आइएलएनएफएस दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, एफएनबी, टिआइटिपी अन्तर्गत एएनएम, जिएनएम, बिएससी अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै Assistant Electrician class 8 pass, Customer Care class 10 pass, dairy farming अनि क्वालिटी सिड ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै आइएलएनएफएस चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। टिआइटिपीका निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि आइएलएनएफएस दिशा सेन्टर, जहाँ Assistant Electrician, Customer Care, dairy farming आदिका लागि सम्पर्क नम्बर 9733162115। Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्।
यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। मा भवानी glass, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी glass. Contact number 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalimpong. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् Dream Sets, near Hatbazar Gate, Reli Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईँहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी hardware, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255 888.
APNIC School of Medical Scribing is the first of its kind in the hills.
We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnik School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit Apnik School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 959 36774 54 80692 1913.
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628 5।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ।
यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।
St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.